आज हामी एउटा ब्याङ्कको बारेमा कुरा गर्दैछौँ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क अर्थात् SAPDBL। लगानीकर्ताको दृष्टिकोणले हेर्दा यसको अवस्था कस्तो छ त? के यो साँच्चै सुरक्षित छ? आउनुहोस्, यसको भित्री कथा बुझ्ने प्रयास गरौँ। सुरुमै एउटा अचम्मको कुरा हेरौँ। बजारमा यसको एउटा सेयरको भाउ छ 911 रुपियाँभन्दा पनि माथि। तर यसको वास्तविक मूल्य, मतलब कि बुक भ्याल्यु, जम्मा 72 रुपियाँ 27 पैसा मात्रै। यति ठूलो ग्याप किन? यो कसरी सम्भव भयो? आज हामी यही प्रश्नको उत्तर खोज्दैछौँ।
सुरु गरौँ ब्याङ्कको हालको प्रदर्शनबाट, जुन नाफाबाट घाटामा पुगेको छ, त्यो पनि एकदमै अप्रत्याशित रूपमा।
यो ग्राफले कथा प्रष्ट पार्छ। हेर्नुहोस् त, गएको आर्थिक वर्षमा ब्याङ्कले 7 करोड 66 लाख रुपैयाँ नाफा कमाएको थियो। राम्रै देखिन्छ, होइन? तर यो वर्षको पहिलो त्रैमासिकमा नै 1 करोड 21 लाख रुपैयाँको घाटा। यो त नाफाबाट घाटातर्फको एकदमै डरलाग्दो र तीव्र यात्रा देखियो।
र यो कुनै रिपोर्टको मात्र कुरा होइन। धेरै लगानीकर्ताहरूले आफ्नो मोबाइल एपमा देखिरहेको तस्बिर पनि यही हो। यो स्क्रिनसटले त्यही घाटाको ट्रेन्डलाई पुष्टि गर्छ। मतलब यो समस्या वास्तविक हो र अहिले नै भइरहेको छ।
त्यसो भए यो अवस्थामा ब्याङ्क कसरी आइपुग्यो? आउनुहोस्, अब यसको समस्याको पहिचान गरौँ। हामीले तीनवटा प्रमुख खतराका सङ्केतहरू भेटेका छौँ।
पहिलो र सायद सबैभन्दा चिन्ताजनक सङ्केत यो नम्बर हो, 11.50%। यो के हो त? यो हो ब्याङ्कको खराब कर्जा, अर्थात् नन पर्फर्मिङ लोनको अनुपात, र यो खतरनाक रूपमा नै माथि छ।
अब निष्क्रिय कर्जा भनेको के हो? सिधा भाषामा भन्दा यो त्यस्तो ऋण हो जसको सावा ब्याज समयमा उठिरहेको छैन। जब यो प्रतिशत यति धेरै हुन्छ, यसले के देखाउँछ भने ब्याङ्कले लगानी गरेको पैसा डुब्ने जोखिम एकदमै बढेको छ। ब्याङ्कको सम्पत्तिको गुणस्तरमा नै ठूलो प्रश्नचिन्ह खडा हुन्छ।
अब लागौँ दोस्रो खतराको सङ्केततर्फ। याद छ, हामीले सुरुमा बुक भ्यालुको कुरा गरेका थियौँ? हो, त्यही हो यो। प्रति सेयर बुक भ्यालु जम्मा 72 रुपियाँ 27 पैसा, जुन यसको अङ्कित मूल्य यानि 100 रुपियाँभन्दा पनि निकै तल हो।
यसको मतलब के हो भने यदि आज ब्याङ्कले आफ्नो सबै सम्पत्ति बेचेर सबै ऋण तिर्ने हो भने प्रत्येक सेयरधनीले आफ्नो 100 रुपियाँको लगानीमा जम्मा 72 रुपियाँ मात्र फिर्ता पाउँछन्। यसले के प्रष्ट पार्छ भने ब्याङ्कले अहिलेसम्म कमाएको भन्दा धेरै गुमाइसकेको छ। त्यो घाटाले सेयरधनीको पुँजी नै खाइदिएको अवस्था हो यो।
र तेस्रो खतरा, यो वित्तीय मात्र होइन, यो ब्याङ्कको सुशासनमाथि लागेको एउटा कालो दाग हो, यसको पूर्व नेतृत्वसँग जोडिएको विवाद।
ब्याङ्कको पूर्व नेतृत्व, जसमा तत्कालीन सीईओ लगायत 12 जना कर्मचारी थिए, उनीहरू वित्तीय हिनामिना र ब्याङ्किङ कसुरको मुद्दामा मुछिए। जिल्ला अदालतले त उनीहरूलाई दोषी ठहर्दै जेल र जरिवानाको सजाय सुनाइसकेको छ। खैर, अहिले यो मुद्दा उच्च अदालतमा विचाराधीन अवस्थामा छ। तर जे भए पनि यसले ब्याङ्कको विगतको व्यवस्थापन कस्तो थियो भन्नेमा गम्भीर प्रश्नहरू त पक्कै खडा गर्छ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सबै समस्याको असर सेयरधनीहरूलाई के पर्छ त? लगानीकर्ताको लागि यसको मतलब के हो?
यो नम्बरले सबै कुरा भन्छ, माइनस 60 करोड 10 लाख रुपैयाँ। यो हो ब्याङ्कको वितरण योग्य नाफा र जब यो रकम नै माइनसमा हुन्छ, कानुनले नै ब्याङ्कलाई लाभांश बाँड्न दिँदैन। मतलब न बोनस सेयर, न नगद लाभांश, केही पनि दिन मिल्दैन।
र यो कुनै नयाँ कुरा होइन। यो टाइमलाइन हेर्नुहोस् त। सेयरधनीहरूले अन्तिम पटक लाभांश पाएको आर्थिक वर्ष 2074-75मा थियो। त्यसयता कुनै लाभांश छैन। र जसरी ब्याङ्कको सञ्चित नोक्सान बढ्दै गएको छ, अब आउने केही वर्षसम्म पनि लाभांश पाउने सम्भावना लगभग देखिँदैन।
ब्याङ्कभित्रको यो समस्याको असर यसको सेयर मूल्यमा पनि प्रष्टै देख्न सकिन्छ। पछिल्लो एक वर्षको मात्र कुरा गर्ने हो भने यसको मूल्य 42% भन्दा बढीले घटेको छ। यसले के देखाउँछ भने बजारले पनि यो स्टकमा रहेको उच्च जोखिमलाई बुझिरहेको छ।
त्यसो भए अब के त? एससीडिबिएलको भविष्य कस्तो छ? ब्याङ्कले केही रणनीति त बनाएको होला नि, होइन? आउनुहोस्, अब चुनौती र रणनीतिबारे कुरा गरौँ।
ब्याङ्कको व्यवस्थापनको मुख्य लक्ष्य भनेको त्यो 11.50 प्रतिशतको खराब कर्जालाई 5% भन्दा तल ल्याउनु हो। यसका लागि उनीहरूले तीनवटा मुख्य रणनीति अघि सारेका छन्। पहिलो, नउठेको ऋणको सावा ब्याज जसरी पनि उठाउने। दोस्रो, कब्जामा लिएको धितो छिटोभन्दा छिटो बेच्ने। र तेस्रो, बाहिरी आर्थिक जोखिमहरूको पहिल्यै अनुमान गरेर तयारी अवस्थामा बस्ने।
तर यो रणनीति लागू गर्न त्यति सजिलो भने छैन, किनभने ब्याङ्कलाई बाहिरी वातावरणले पनि साथ दिएको छैन। अहिले देशैभरि तरलताको सङ्कट छ, घर जग्गाको कारोबार ठप्प जस्तै छ, महँगी बढेको छ र समग्र अर्थतन्त्र नै सुस्त छ। यस्तो बेलामा ऋण लिनेहरूको पनि तिर्ने क्षमता घट्छ, जसले गर्दा ब्याङ्कलाई आफ्नो खराब कर्जा उठाउन झन झन गाह्रो हुँदै जान्छ।
अन्तमा एउटा गम्भीर प्रश्न। ब्याङ्कको वित्तीय अवस्था यति कमजोर छ, लाभांश दिने कुनै छाँटकाट छैन। यस्तो अवस्थामा पनि सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको बजार मूल्य यति माथि कसरी टिकिरहेको छ? यसको पछाडिको वास्तविक कारण के होला? यो एउटा यस्तो प्रश्न हो जसबारे हरेक लगानीकर्ताले गहिरिएर सोच्नु जरुरी छ।
आजको यो विश्लेषण हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यस्तै वित्तीय जानकारी र विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र साथै हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गर्नुहोला। धन्यवाद।